नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषय र प्रसङ्ग लिएर आउने गर्छौँ भने आज पनि एउटा विषयमा आएका छौँ, विशेष नेपाली चलचित्रको। नेपाली चलचित्र प्रेमगीत ३ निकै चर्चामा छ अहिले। उक्त चलचित्र हिन्दी भाषामा समेत डबिङ गरिएको भएर पनि होला चर्चा बटुलिरहेको छ।
पक्कै पनि हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर ४ मा रहेको नारायणी मलमा रहेको एनएस सिनेमा हलमा आइपुगेका छौँ। एनएस सिनेमा हलमा चाहिँ आज यहाँ युवाहरूलाई देख्नु भएको छ, जुन लामो समयदेखि पर्खाइमा रहेको एउटा विवादमा पनि फसेको र विवाद मुक्त भएपछि प्रदर्शन भएको चलचित्र प्रेमगीत ३, जुन हिन्दी भाषामा पनि डब गरिएको छ। चलचित्र भने आजबाट रिलिज भएको छ। आज भने नेपाली भाषामा मात्रै रिलिज भएको छ भने हिन्दी भाषाको डब भएको चलचित्र प्रेमगीत ३ चाहिँ सोमबार प्रदर्शन हुने भने पनि एउटा प्रेमगीत क्रेज नेपाली फिल्म भारतसम्म पुगेको भनेर धेरै दर्शकहरूको पर्खाइमा रहेको चलचित्र बनेको छ। यसै क्रममा युवाहरूसँग कुराकानी गर्न चाहन्छु यसका विषयमा केही। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम एरिक तिमल्सिना।
तपाईँको नाम? आज प्रेमगीत ३ हेर्न आउनु भएको छ होइन, यसको बारेमा अलिकति भन्नुहोस् न।
हजुर, प्रेमगीत ३ चाहिँ अहिले हामीले एकदम चर्चामा रहेको फिल्म छ होइन। इन्डियामा लगायत विभिन्न देशहरूमा चाहिँ यसको डबिङ भइरहेछ। त्यही क्रेजले गरेर हामी सबजना रिभ्यू हेरेर सबजना आएको छौँ हेर्नलाई साथीभाइहरू। अब होप फिल्म राम्रो हुनेवाला छ।
हजुर, जस्तो आज तपाईँ नेपाली भाषाको हेर्नुभएको छ अनि पछि फेरि हिन्दी पनि हेर्नुभयो।
हिन्दी पनि हेर्छु।
पक्कै पनि हामीले नेपाली फिल्मलाई चाहिँ एउटा भारतसम्म पुग्न लागेको छ होइन, यसलाई माया गर्नुपर्छ। के भन्नुहुन्छ, एउटा साहस बोकेर निर्देशक निर्माताले चाहिँ एउटा साहस बोकेर भारतसम्म पुर्याउनु भयो, उहाँलाई के भन्नु?
उहाँहरूलाई अब आगामी दिनमा नि यस्तै यस्तै फिल्म बनाउँदै जाँदै गर्नुहुन्छ भन्ने शुभकामना होइन। अब यस्तै फिल्मले गरेर देश विदेशमा चाहिँ नेपालीहरूको चर्चा होस् भन्ने चाहन्छु।
तपाईँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो कीर्तन अर्याल।
तपाईँले प्रेमगीत ३ को ट्रेलर हेर्नु भएको छ है?
हजुर हेरेको छु।
तपाईँलाई ट्रेलर कस्तो लाग्यो?
मलाई ट्रेलर राम्रो लाग्यो। ट्रेलरले चाहिँ अब राम्रो नै देखाएको छ। फिल्मको एउटा मौलिकता प्लस फिल्मको एउटा अगाडि रहेको कुराहरू र अनि त्यसपछि त्यो एउटा राजा शासनदेखिबाट लिएर सबै प्रेमहरू सबै देखाउन खोजेको छ। त्यो ट्रेलरमा चाहिँ सबै कुरो राम्रो लागेर चाहिँ म अनि अहिले फिल्म हेर्न पनि आएको छु।
जस्तो विवादमा पनि उठेको थियो होइन, हिन्दी भाषामा डब गरेपछि यो हिन्दी हो नेपालको होइन भन्ने कुरा नै आएको थियो, यसलाई चाहिँ कसरी हेर्नु तपाईँले बिचमा?
हजुर, अब जस्तै नेपाली नै फिल्म हो नि त, जस्तै आशु सेन फिल्मकै नाममा दर्ता भएको फिल्म हो भनेपछि त नेपाली फिल्म पक्कै पनि नेपाली फिल्म नै हो। अब डब हिन्दीमा भयो किनकि अब इन्डियामा चल्नु छ त नेपाली भाषा सबैले बुझ्दैनन्, त्यही भएर अब हिन्दी भाषामा डब त पक्कै पनि गर्नै परिहाल्यो। त्यही नै।
पहिलोपटक नेपाली निर्देशक र निर्माताले एउटा साहस बोक्नु भएको छ नि अहिले यहाँसम्म ल्याइ पुऱ्याउन, के भन्नुहुन्छ तपाईँ तर्फबाट?
उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि नेपालको कला क्षेत्र, नेपालको फिल्मलाई चाहिँ विश्व बजारमा उहाँहरूले चिनाउनलाई जुन प्रयत्न गरिरहनु भएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र उहाँहरूले यस्तै यस्तै फिल्म बनाएर नेपालको कला क्षेत्र, नेपाली फिल्मलाई पनि प्रमोट गर्दै जाउँ भन्नुहोस् चाहिँ भन्न चाहन्छु। जस्तै अब जुन कुनै पनि भिएफएक्सहरू, अहिले भिएफएक्सको जमानामा भिएफएक्सहरू युज नगरिकन नेपाली फिल्मको नेपाली मौलिकताको नेपाली हिमाल पहाडलाई जुन देखाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यता अर्को युवा पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम प्रवीण ढकाल।
तपाईँको शुभ नाम? तपाईँ पनि चलचित्र हेर्नु आउनुभएको छ। आज नेपाली भर्सनको हेर्नु आउनुभएको छ, अब फेरि हिन्दी पनि हेर्नु आउनुहुन्छ?
एकचोटि हेर्न त आउनुपर्छ आफ्नो चलचित्र, डबिङ गर्दा कस्तो छ भन्ने अनुभव छुटाउनु त हुँदैन।
नेपाली चलचित्रले एउटा आँट गरेछ, नेपाली चलचित्र निर्माण पछि भारतसम्म विदेशसम्म पुर्याउन आँट गर्नुभएको छ होइन, निर्माता निर्देशकहरू के भन्नुहुन्छ?
यो उहाँहरूको जुन यो काम एकदमै सराहनीय छ अनि यो चाहिँ जरुरी पनि थियो, किनभने हाम्रो देशमा यस्तो लुकेर बसेको चाहिँ कला अनि त्यसपछिबाट हाम्रो चाहिँ ठाउँहरूलाई चाहिँ उहाँले चाहिँ सबै सामु देखाइरहनु भएको छ। अब हामीले त अरू अरूको मात्रै हेरिरहेको हुन्थ्यौँ, अब बलिउडको भयो, हलिउडको भयो, अहिले हाम्रो चाहिँ राष्ट्रको पनि उनीहरूले नि हेर्न पाउँदा चाहिँ गर्वको कुरो हो यो। यस्तो कार्यहरू आगामी दिनमा पनि अझै अरू पनि थपिँदै जाओस्, त्यही आश छ।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
के भन्नुहुन्छ, नेपाली चलचित्र आज नेपाली भर्जनमा हेर्न आउनुभएको छ, अब पछि यो नेपाली चलचित्रले हिन्दीसम्म पुर्याउन साहस गर्ने निर्माता निर्माण पक्षलाई के भन्नुहुन्छ?
पक्कै पनि उहाँहरूको यो कामलाई चाहिँ हामी स्वागत गर्छौँ र हामी हिन्दी भर्जनमा पनि एकचोटि हेर्छौँ कस्तो हुन्छ। अब अरू अरू पनि फिल्महरूलाई पनि प्रोत्साहन हुन्छ। अब एकचोटि हामीले हिन्दी भर्जनमा हेरेपछि अरू अरू फिल्महरू पनि अब त्यहाँसम्मको होस्, अरू अरू पनि आओस्, राम्रो बनोस् भन्ने शुभकामना।
यो विवाद बनेको थियो नि, यो विवादलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले विवाद चाहिँ टुङ्गिएको छ होइन,
हजुर, अब विवादलाई अब धेरै कुराहरू आइरहेको छ विवादहरूमा, अब नहोस् यस्तो, अब राम्रै होस् भन्न चाहन्छु म चाहिँ है। अब
फिल्म पनि सुरु हुनु बेला भयो होइन, चलचित्र हेर्न आउनुभएको छ, धन्यवाद दिन चाहन्छु, नेपाली चलचित्रलाई माया गर्नुपर्छ। हामी आगामी हिन्दी तपाईँले भर्जन हेरेपछि पनि सम्भवतः तपाईँहरूसँग फेरि पनि कुराकानी।
हजुर धन्यवाद, हजुरलाई नि धन्यवाद। आएर दुई शब्द भन्न सोध्नुभयो, दुई शब्द हामीले सबैमा भन्न पायौँ। धन्यवाद हजुरलाई।
धन्यवाद। नेपाली चलचित्र प्रेमगीत हेर्न आउनु भएको छ, यसको विषयमा अलिकति भन्नुहोस् न।
प्रेमगीत अब तपाईँको तिनवटा सिरिज भइसक्यो होइन, दुईवटा नै इन्ट्रेस्टिङ छ। यो पनि अब लङ टाइमदेखिबाट इन्डियादेखि लिएर सम्पूर्ण पाकिस्तान सबै ठाउँमा एकदमै क्रेज भएको कारणले म पनि हेर्न आएको हो।
जस्तो हिन्दी भाषामा डब भएको छ भन्ने कुरो तपाईँलाई राम्रोसँग थाहा छ होइन?
राम्रोसँग थाहा छ मलाई, एकदमै राम्रो छ।
विवाद चुलिएको पनि थियो, नेपाली फिल्म हिन्दीमा डब हुँदाखेरि फेरि भारतीय विदेशी चलचित्र भन्ने कुरो पनि आएको थियो बिचमा होइन, विवाद अहिले चाहिँ सुल्झिएको छ।
हजुर, होइन, विवाद भन्दा पनि अब यस्तो हो, अब यो तपाईँको अब इन्डस्ट्री एउटै हो होइन, अब तल माथि चलखेल त्यही नै हो होइन।
यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
योभन्दा अगाडि प्रकाशको कहानी पनि त्यही नै हो, त्यही दोहोरिरहेको हो। अब यसलाई विवादलाई हामी नलिए फिल्म चाहिँ हेरौँ भनेर आएको।
एउटा आँट गर्नुभएको छ नि नेपाली चलचित्रलाई चाहिँ,
हजुर हजुर, सन्तोष सेनले आर्ट चाहिँ गरेकै हो भन्नु।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ र के भन्नुहुन्छ?
एकदम म सकारात्मक हेरिरहेको छु, त्यही भएर एकदम बिहानै आएर टिकट काटेर अहिले हेर्न आएको।
हिन्दी डब पनि हेर्नुहुन्छ?
हिन्दी डब पनि हेर्ने, एकदम दुईवटा एकदम पार्ट फरक फरक छ भनेको छ, यो पनि हेरौँ हिन्दी पनि हेरौँ भनेर।
हजुर। अनि अब निर्माण पक्षलाई चाहिँ के भन्नुहुन्छ? एउटा साहस बोकेर उहाँहरूले चाहिँ भारतसम्म पुर्याउनु भयो, यो साहसलाई के भन्नुहुन्छ र यसले चाहिँ कस्तो भूमिका खेल्छ तपाईँको अनुमानमा?
होइन, एकदमै राम्रो हो तपाईँको। अब नेपाली फिल्मले अब इन्डिया बलिउडमा गएर त्यति तहल्का मचाइरहेछ होइन। इन्डियामा पनि अब त्यो एकदम ट्रेलरदेखि लिएर सबै कुरा राम्रो छ। यो साहस एकदमै मान्नै पर्छ। लकडाउनको बेला त्यतिखेर तपाईँको रिलिज हुने फिल्मलाई रोकेर त्यत्रो कस्टलाई तपाईँको यहाँसम्म बेहोरेर यो गर्नु भने एकदम ठुलै साहस हो नेपाली इन्डस्ट्रीको लागि।
एकैछिन तपाईँसँग कुरा गर्न सक्छु म? कुरा गर्न सक्छु? तपाईँ नेपाली चलचित्र प्रेमगीत ३ हेर्न आउनु भएको छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
धेरै राम्रो छ भनेर सुनेको भएर आएको है।
हजुर, यसलाई हिन्दीमा पनि डब गरिरहेको छ नि होइन, थाहा छ होइन?
हजुर हजुर, थाहा छ, एकदम थाहा छ।
अहिले नेपाली हेर्न आउनु भएको छ, हिन्दीमा हेर्न आउनु चाहिँ आउनु?
हजुर, हिन्दी पनि हेर्न आउँछु।
नेपाली चलचित्र जगतमा चाहिँ हिन्दीमा पहिलोचोटि डब भएर भारतसम्म प्रदर्शन हुने तयारीमा छ, के भन्नुहुन्छ
होइन, त्यही देखेर हो, युट्युबमा मिडियामा अहिले चाहिँ नि इन्डियामा पनि राम्रो रेस्पोन्स आएको देखेर हामी पनि हेर्न आएको छौँ।
र चलचित्रको साहस गर्नुभयो भारतसम्म पुर्याउने निर्माण पक्षलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद, किन भन्दा नेपाली फिल्मको यस्तो खस्किँदो क्रममा पनि उहाँहरूले चाहिँ विश्व व्यापार उसमा चाहिँ नि हाम्रो नेपाली फिल्मलाई चाहिँ लिएर जानुभयो होइन, त्यत्रो आँट गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
समयको लागि धन्यवाद।
हस्, thank you.
तपाईँसँग कुरा गर्न सक्छु?
फिल्म सुरु हुन लागिसक्यो अहिले कुन? हजुर भन्नुहोस् न।
चलचित्रको विषयमा के थाहा तपाईँलाई अलिकति भन्नुहोस् न।
अब प्रेमगीत होइन, पहिलादेखि सिरिज हेरेर आयो होइन, 1 2 3 हाम्रो प्रदीप खड्काको होइन।
हजुर
मलाई त उहाँ प्रदीप खड्का एकदम राम्रो लाग्छ क्या, उहाँको एक्टिङहरू होइन, त्यही हो।
हजुर, त्यो माथि अहिले हिन्दी भाषामा पनि भएको छ होइन, थाहा छैन?
अँ थाहा छ, त्यसले अब एकदम राम्रो। मलाई त अब हिन्दीमा हेर्ने भनेर आएको थियो, तर आज टेक्नोलोजी त्यो टेक्निक त्यो के बिग्रिएको भएर होइन, त्यो नभएको भएर अब हेर्न हिन्दीमै काटेको हो टिकट मैले होइन, तर त्यो आज नेपालमा चल्दैन रहेछ नि त, के टेक्निकल प्रब्लम भएको भएर, अनि त्यही भएर
हिन्दीमा पनि हेर्न आउनुहुन्छ होइन? हजुर। नि एउटा साहस बोक्ने निर्माण पक्षलाई के भन्नुहुन्छ हिन्दीसम्म पुर्याउने?
एकदम अब के भन्नु, अब एकदम बेस्ट अफ लक त भन्छ, अब त्योभन्दा के भन्नु।
एक्सक्युज मी, तपाईँसँग कुरा गर्न सक्छु म? कुरा गर्न सक्छु? तपाईँलाई स्वागत छ।
हस्, thank you.
तपाईँ नेपाली चलचित्र प्रेमगीत ३ हेर्न आउनु भएको छ होइन?
हजुर, आएको।
के बुझेर अनि अहिले नेपाली चलचित्र हेर्न आउनु भएको छ अलिकति भन्नुहोस् न।
यसो सबैजनाले राम्रो छ राम्रो छ भनिरहनु भएको छ, हेरिरहनु भएकोले त्यही भएर कस्तो छ भनेर हेर्न आएको।
हजुर, नेपाली फिल्म यो फिल्मलाई चाहिँ भारतमा पनि भारतीय भाषामा पनि डब गरिएको छ, थाहा छैन?
हजुर, सुनेको चाहिँ हो।
अनि अब भारतसम्म पुर्याउने एउटा साहस गर्ने निर्माता निर्माण पक्षलाई के भन्नुहुन्छ?
नेपाली चलचित्र पहिलोचोटि होला होइन, सबै देशमा एकैपटक लागु भएको, अनि हिन्दीमा पनि डब छ भनेको सुनेको थिएँ। त्यो सबै ठाउँमा राम्रो भयो भने हामी नेपालीहरूलाई पनि खुसीको कुरा हो नि त। राम्रो होस्, राम्रो हुनुपर्छ।
एउटा गौरव बोक्छ भन्ने आशा छ होइन?
हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद समयको लागि।